भोका उठ्छ अरे हौ।
हाम्रो डे 2 क्याम्पिङ, गस क्याम्पिङ सुरु भएको अवस्था। हामी बाटो लाग्यौँ। हाम्रो सविता बुहारी चाहिँ ड्राइभिङमा छ भनेपछि यता हाम्रो सीता नानी खलासीमा, हाम्रो ठुलो दिदी, हाम्रो ठुलो बहिनी, यता
साह्रै घुँडा भेट्छ, ठाउँै छैन हुन्छ। सानो बहिनी अलि रोके भरे चाहिँ अलिक सार्नु पर्छ।
कान्छी सानो बहिनी, यता जेठी बहिनीको सेकेन्ड बहिनी है।
डाउनलोड हुँदैछ तपाईँको।
यता चाहिँ
भयो।
हामी चाहिँ पुरा जङ्गलको बाटो हिँड्दैछौँ है। यहाँनिर
जङ्गलै जङ्गल हाइची च्याउ खोज्नु हिँडेको है, जङ्गलको बाटो
हाइकिङ गएको अरे, पानी पर्ने रहने पर्ने भइरहेछ वेदर पनि आज चाहिँ। हाइकिङ हिँडेको मान्छे अरे अब पानीले देला जस्तो छैन, यस्तो जङ्गलको बाटो हिँड्दैछौँ।
होइन, तिनीहरू हो, तिनीहरू हो।
पछाडि त रहेछ त अनि यस्तो उकालो बाटोमा जाँदैछौँ। यहाँ हाम्रो पछाडि एउटा गाडी सरिताले कुदाउँदैछ अनि अगाडि चाहिँ यस्तो छ,
कस्तो डेन्जर बाटो, म त सातै गएँ त।
पछाडि रहेछ, अगाडि छ भनेको नि तिमीहरूले।
यस्तो बाटो घुमाउरो रहेछ, जङ्गलको बाटो जाँदैछौँ हामी चाहिँ।
कस्तो बाटो हो, यत्रो छ त, बिस्तारै जाने बेला भयो।
ए भरे आउँदाखेरि त
झन् उकालो झन् उकालो पो गयौँ त हामी त। लु
आयो भरे।
सबै साथीहरू अगाडि गइसक्यो। पार्किङ यहाँ छ, पार्किङ ठुलो रहेछ। तल गाडी राखेर अनि हामी चाहिँ हिँड्दैछौँ। त्यो तल खोला सल्लल्ल बगिरहेछ। अनि यता चाहिँ अब हाइकिङ जाने बाटो रहेछ। यता चाहिँ वाटरफल्स हाइकिङ जाने बाटो। हाम्रो साथीहरू चाहिँ अगाडि गएर नि पुरा पिक्चर टेक गर्न थालिसक्यो। हाम्रो केटीहरू चाहिँ फोटो खिच्न आँटिरहेको छ यहाँनिर। वाटरफल नाक्रा फलको जस्तै रहेछ, कस्तो दामी।
हाई, आज चाहिँ हाम्रो सेकेन्ड डे हो होइन।
हल्का पानी परेको अवस्था, यस्तो पानी परेको अवस्थामा चाहिँ हाइकिङ कसरी गर्नुपर्ने हो साथी हो? न पानी पऱ्यो त अनि कसो गर्नु अब यहाँ? ला म त मर्छु होला चिप्लेर। अब
ओइ पानी पर्दैछ नारायण, टाढो नजाउँ।
जङ्गल नपस्दा हुँदैन केटी हो। पानी परिरहेको छ, केटीहरूलाई नजाउँ भन्दा मान्दैन, यस्तो यस्तो भित्र जाँदैछ। के हो पारा? ओ my God, यस्तो छ पानी परेर हेर्नु। म त चिप्लेर लडिजान्छु होला हौ आज। केटीहरूसँग हिँड्नु सक्छु के हो आज म यस्तो ठाउँमा?
के गर्नु वेदरले
त्यही त पानी परेर खत्तम बनायो नि त। अनि हेर्नु झर्ना यहाँबाट नजिक हुँदो रहेछ।
धोका दिनुभयो। अबि कस्तो पानी अबि नानी हेर यहाँबाट झर्ना झन्।
यस्तो म त सुनकोस खोलाको याद आयो हौ। यो त भुटानमा नि यस्तै थियो सुनकोस खोला।
थाहै छैन सुनको खोला।
सुनकोस खोलामा नि यस्तै हुन्थ्यो छेउछेउमा भुटानको। गाइसहरू रमाइलो हुँदैछ?
केटीहरू यसो सबैले उता हेरेको नि खिच्नु पर्यो नि।
सीता रमाइलो हुँदैछ? कस्तो लाग्यो भन त?
एकदम
एकदम राम्रो राम्रो, मनै आनन्द आउने ठाउँ रहेछ क्या।
मेरो भएन त।
कस्तो लाग्यो भनिदेऊ न,
एकदम रमाइलो भए जतिको पीडा सबै बगाएर लाँदो रहेछ, खुसी।
एकदम रमाइलो।
कस्तो लाग्यो?
झर्नाले झर्ना रमाइलो।
हाम्रो सरिता छोरीलाई कस्तो लाग्यो झर्ना लु भनिदेऊ।
राम्रो लाग्यो, कत्रो ठुलो रहेछ।
हाम्रो जेठी नानालाई,
एकदम राम्रो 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 राम्रो।
यता छोरीलाई,
हामी झन् झर्नाको छेउमा आइपुगेर मनै शान्त भएको छ।
हाम्रो कान्छी बुहारीलाई कस्तो लाग्यो हो?
मलाई त एकदम खुसी लाग्यो, स्वर्गमै गएको जस्तो लाग्यो, खुसी छु म।
हो र? अनि हाम्रो खोइ जेठी छोरी चाहिँ कता गयो? यता क्यामेराम्यान रहेछ जेठी छोरी यहाँ।
आफू पनि मलाई चाहिँ फ्रेस हो।
कस्तो लाग्यो तिमीलाई चाहिँ? फ्रेस हो?
मलाई चाहिँ के भन्छ न्युयोर्कको वाटरफल गएको जस्तै लाग्यो।
माथि चाहिँ यस्तो ढुङ्गा छ गाइस। झर्ना झरेको देख्दा त आनन्द लाग्छ। सबै आफ्नो आफ्नो क्यामेरामा पिक्चर कैद गरिरहेको अवस्था, साह्रै रमाइलो भइरहेछ।
हामी चाहिँ यो ठाउँमा आएको यस्तो।
हेर्नु त हाम्रो 11 क्याम्पिङ गर्ल्सहरूलाई कस्तो राम्रो देखेको छ।
यहाँ क्या राम्रो, वाउ कस्तो राम्रो देखेको पियारीहरूलाई।
मौसम पनि त्यस्तै कहिले नबिर्सिने, यादगार यादगार खालको भइदियो।
यता चाहिँ कति ढिलो हिँड्नु भएको।
हाम्रो केटी सबै अगाडि गइसके। एकदम दामी ठाउँ छ। अनि अझै 2 घन्टा छ हामी क्याम्पिङ हाउस घर पुग्नु चाहिँ।
प्यारो
अहिले गीत आयो त होइन?
अघिदेखि मैले निकालेको।
त्यही भएर चाहिँ हामीले गाडीमै चटपटे बनाएर खाँदैछौँ। सबै यहाँ बहिनीहरूले बुहारीहरूले बनाउँदैछ, यसरी बनाउँदैछौँ हामी।
हाल्दैन सबै।
चटपटे बनिसक्यो।
यो थर्काउँछु कि म, अनि फेरि यो अमिलो खान्छ नि त।
ल यो पास गरेँ ल मैले। चटपटे खाइ भइरहेछ क्याम्पिङ गर्ल्सहरूको।
एकताल खाएपछि नि
भाउजू
एकताल खाएपछि
भाउजू चटपटे मिठो हुँदैछ। यो चाहिँ हाम्रो टेन्ट हो। सिस्टर ल यता सिस्टर अनि मितिनीज्यू उता सिस्टर अनि brother sister in law,
झरेर ढोक्नु मन लाग्यो त मलाई त्यसमा। भुइँतानी ढोक्नुलाई यहाँ जुत्ता फुकाएर थियो र मलाई उफ्रिहाल्छ।
my sister, my baby, they are all baby, only one sister.
छिटो न भएन।
सबै पठाइदिनु है। त्यो के अरे उयो त फोटोहरू त त्यही त्यो क्याम्पिङमा पठाउँदा भइहाल्छ त।
सबै त्यसमा सेन्ड गरिदिन्छु।
ए फोटो भयो।
चटपटे खाएर उयो स्विमिङ गर्नु जान्छ अरे एकछिन।
तलबाट आएको
के अरे मनु र सरिताको गाडी कुदाइमा त नभेटेर छ हामीलाई।
मायालको देशमा माया खोजी आइपुगे म, सम्हालिदेऊ मलाई हराउने हो कि कतै म, गुल्मी गुल्मीमा चिपरेर जलैमा
साह्रो हल्लियो गाडीमा राख्नु।
अरू ठाउँमा सारङकोटको सिरेटो
केटीहरू रेस्टरुम गएर आउँदैछन्।
देखाउँछ हात हल्लाउँदै आएको त के खालको सरम मात्रै भयो अरे।
मुख त यस्तो आयो। खै म जान्छु नि।
मासु पोल्नु आँटेको है हामीले चाहिँ यहाँनिर कोइला लगाएर अब मासु पोल्नु आँटेको। कोही साथीहरू चाहिँ तल गएर घोडा हेर्दैछ, कसै चाहिँ यता रेस्ट गर्दैछ।
रेस होइन, म चाहिँ खुट्टा दुखेर हात दुखेर मर्न आँटेको।
खुट्टा दुखेर हात दुखेर हाम्रो नान्थेबालाई साह्रो पारिसक्यो हात दुखेर, खै के भयो। अनि यो कुखुराको पाङ्रा भन्ने पनि खानु आँटेको अरे केटीहरूले। हाम्रो घरमा चाहिँ यो दुईटा, वा के हो यो?
हेर्नु ठाउँ हेर्नु कति राम्रो। हामी बस्ने ऊ पर ऊ घर त्यहाँनिर मासु पोलेर खानु।
हामी चाहिँ यहाँ घोडा हेर्दैछौँ। यो बच्चा चाहिँ घोडाको बच्चा जस्तो छैन, अरू के होला?
हेर्नु न कस्तो राम्रो ठाउँ छ।
अँ त्यो बच्चा चाहिँ
घोडा होइन मान्छे बोक्ने के हो? डङ्की डङ्की। 1 2 3 go go. को छुटो उड्यो, को छुटो, को छुटो, को छुटो। ओ सोमा फर्स्ट, सोमा फर्स्ट।
लुती लुती अगाडि पुग्यो तिनजना
हाम्रो घर चाहिँ यही हो है गाइस।
चिकन विङ्स रिब्स पोल्दैछौँ हामी चाहिँ। दामी छ वेदर आज। कसै चाहिँ कुकुरसँग खेल्दै ठिक भइरहेछ। हाम्रो नानी चाहिँ कुकुर छोड्नु आँटेन है। यहाँ चाहिँ सुँगुरको मासुको रिब्ससँग हट नुडल्स च्यालेन्ज हुँदैछ हाम्रो साथीहरूको।
च्यालेन्ज अघि मुखतिर पस्यो।
कसले जित्यो त अनि को हार्यो यहाँनिर? के हुँदैछ?
मैले जितेँ फर्स्टमा।
मैले खाइसकेँ हो।
ए अघि भइसकेको च्यालेन्ज है। डे 2 को नाइट टाइम सेलिब्रेसन हुँदैछ हाम्रो चाहिँ क्याम्पिङको, गर्ल्स क्याम्पिङको आज मे 5 मा 2024 को। हामी चाहिँ आगो बालेर इन्जोय गरिरहेको अवस्था। कसै कसैले चाहिँ यहाँ पान बनाउँदैछ, मलाई पनि बनाइदेऊ न एउटा।
हामी के 10 जना छौँ होइन, सुन्नु है, 10 जना छौँ। यहाँनिर 10 जनामा चाहिँ एउटा चम्ची कम हुनुपर्छ होइन। यहाँनिर 9वटा छ। अनि के हुन्छ भने अब यसरी बाँडिदेऊ त, एक एक एकवटा गरेर
यस्तो हुन्छ, म सबैलाई चारवटा कार्ड दिन्छु होइन, सबैको भागमा चार चारवटा हुन्छ। तपाईँले चाहिँ अब तपाईँले क्विन पाउनु भयो भने क्विन नै मात्रै मिलाउनु पर्छ होइन, के तपाईँले यो नमिलाउने भने नमिलाउने भने नौै मात्रै मिलाउँदा हुन्छ, यो जे मिलाउने भने जे, तर चारवटा हुनु पर्यो।
तपाईँको अप्सन हो कुन मिलाउनुहुन्छ।
चारवटा।
छिटो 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 छिटो, यसो गर्नुपर्छ, यसो छिटो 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 छिटो
लुना
ढिलो आयो।
गुड मर्निङ। आज चाहिँ गर्ल्स क्याम्पिङको डे 3, बिहान 8:30 भयो। एकदम सिमसिम सिमसिम पानी परिरहेको अवस्था। अनि हिजोको जस्तो हुस्से त लागेको छैन, बादल त लागेको छैन, तर पानी परिरहेछ हल्का। अनि एकदम फ्रेस हावा आइरहेको छ। सबैजना उठ्दैछ, रेडी हुँदैछ। 10 बजी चेकआउट गरेर हामी चाहिँ हर्स राइडिङ गर्ने ठाउँतिर जाँदैछौँ। एकदम रमाइलो हुनेवाला छ आज पनि। आज May 6, Monday May 6, 2024 morning 8:30 को टाइममा हामीहरू चाहिँ अब रेडी भएर हिँड्नु आँटेको। एकदम राम्रो हुँदैछ। तल नै चरिरहेको छ, बिहान बिहानै चर्दो रहेछ। हिजो पनि धेरै थियो, आज पनि रहेछ।